त्यसै जलेको छ, मुटु त्यसै जलेको छ।
छोरालाई मुखियाका पैसा माग्न जान पनि दिएन। हिरे दाइले पनि पैसा दिएनन्। मलाई भित्रभित्र रोगले च्यापिसकेको छ। यदि केही गरेर म मरिहालेँ भने मेरा छोराबुहारीको त बिचल्ली हुन्छ। ती फुल जस्ती नातिनीको के हालत हुने होला?
सधैँभरि दिन खराब त कहाँ होला र मेरो पनि। त्यस बेला यो हँसियाको धारले त्यसको गर्दन एकातिर ढाड एकातिर गरिन भने मेरो नाम पनि डिले होइन।
होइन फेरि तँलाई के भयो? किन बौलाछस्? कसलाई अब मार्छु र काट्छु भन्ने कुरो मलाई स्पष्ट रूपमा भन्। खै तेरो घाँसको बारी?
आमा, म बाटोमा घाँस बोकेर आउँदै थिएँ। त्यस बेला मादे बाटोमा भेट भयो। मैले बाटो छोडिदिँदै थिएँ र पनि मादेले मलाई छोडेन, घाँसको भारीसित धकेलिदियो। तिनीहरूको अत्याचार कहिलेसम्म सहने आमा?
पिर नगर छोरा, हाम्रो पनि दिन आउँछ एक दिन। तिनीहरूले गरेको अत्याचारको बदला एक एक गरेर लिनुपर्छ।
आमा, तपाईँले भन्नुहुन्छ भने अहिले गएर त्यो मादेलाई होसियाले छप्काइदिन्छु।
चुप लाएर बस, यो सबैको समय आउँछ एक दिन। अहिले उनीहरू बलिया छन्, उनीहरूलाई अहिले जिस्काउनु भनेको तातो भुक्रोमा हात हाल्नु जस्तै हो। अहिले शान्त भएर विचार पुऱ्याएर काम गर्नुपर्छ। बरु तँलाई चोट लागेछ, हिँड्दा बेलाउन। ठुलो केटो पनि नातिनी लगेर कता गएछ, यतिखेरसम्म आएन।
आमा, म आएँ।
होइन, तिमीहरू बाउछोरी कता हराएको? उहाँ बादशाहले सको, हिँड खाना खान।
ल ल, हजुरले खाँदै गर्नु, मैले अनितालाई खाना खुवाइदिएर खान्छु। छोरी, तिमीले पनि आमासित खाना खाऊ हस्।
हस्।
होइन, के भयो फेरि माइलाको खुट्टामा? रातै देख्छु त।
अब के हुन्थ्यो र, घाँस ल्याएर आउँदै थियो अरे, बाटोमा त मुखियाको छोराले धकेल दिएछ।
त्यो मादेले मात्रै कहाँ हो र आमा, त्यो टुल्के पनि सँगै थियो, त्यसले पनि हो।
ए हो र? ल ल भयो, हिँड खाना खान।
ओइ टुल्के, हेर त मिडियाले कस्तो राम्रो भएर आएको, भाइसित होइन बवाल भएर आएको नि।
मादे, के भनिस् रे? तेरो चुरोखुरी बढेको छ है मादे।
अस्ति पनि मादेकोले लैलैमा लाएर मादे दाइले पिट्यो, आज पनि के के हुने हो।
बक मिने, म को रहेछु चिनाइदिन्छु तँलाई।
आ चिनाइस्। या मादे, त मुखियाको छोरो भएर पनि तातो रिस गर्छस्। अस्ति माइली दाइलाई घचेट्यो, अहिले मिनीसँग झगडा गरिस्। त पनि इज्जतै नभएको मान्छे रहेछस्।
धेरै दिन भयो यो कान्छालाई के भएछ के भएछ, खाना पनि राम्रोसँग खाएको छैन, बिरामी भयो कि? फेरि यसका कुरा फिटिक्कै बुझिन्न, के भयो के भयो?
खै म गाउँतिर जाँदा सुतिरहेको थिएँ भाइ, खै के भयो?
मैले पनि लोसे लोसे देख्छु त भाइलाई।
खै आज हाम्रो घरमा के भएछ के भएछ, तनावै तनाव मात्र छ। दाइ, म पनि अब सहरतिर जान्छु।
खै के भएर फेरि किन सहर जाने कुरा गर्छस् तैँले?
दाइ, ऋण नतिरेको झोकमा मादेले मलाई घाँसको भारीसित पल्टाइदियो। घरमा फेरि आमा बिरामी, कान्छो भाइ बिरामी, फेरि हजुरले भाउजूको हेरविचार गर्नु पर्यो। त्यसैले ऋण तिर्नको लागि म सहर जानै पर्छ दाइ।
थाहा रहेछ नि घरमा यति धेरै भार छ भनेर। यो भार मैले एक्लै कसरी थेग्न सक्छु? तँ सहर गएपछि म एक्लै हुन्न? चुप लागेर बस, जे हुन्छ त्यही टर्छ।
बाबा बाबा, म एकछिन सुत्छु है, मलाई कस्तो रिङ्गटा लाग्छ।
पानी खाऊ भन्दा मान्दैनौ छोरी, यस्तो गर्मी छ, रिङ्गाटा लगाइहाल्छ नि। भित्र जाऊ, पानी खाएर सुत हस्।
हस्।
कहाँ गएर आइस है मादे?
म यसो गाउँ डुलेर आएँ बा।
यहाँ बस त।
के हो र बा?
गाउँको मुखियाको छोरो भएर गाउँका चेलीबेटी जिस्काउँदै हिँड्छस् रे तैँले, हो?
कसले के भन्यो र बा?
कसले के भन्यो र? गाउँको एक एक खबर म कहाँ आउँछ। के सोचेको छस् तैँले आफूलाई? हँ? तँ त मुखियाको छोरो होस्, मेरो शेषपछि मुखियाको जिम्मेवारी सम्हाल्ने तैँले हो। तैँले यसरी आफ्नो इज्जतको ख्याल गर्दैनस्, मुखियाको इज्जतको ख्याल गर्दैनस्? तँलाई लन्ठु।
ए बा पनि नभएको कुरा गर्नुहुन्छ।
हे कति कराएको छोरालाई पनि, अब उमेर पुगेको छोरा अब आँखा झिम्कायो होला, जिस्क्यो होला। अब एउटा छोराले त बाजी बुहारी भित्रा भित्राए, अब कमसे कम त्यसले त राम्रो भित्राउला नि, कमसे कम नाति नातिना त खेलाउन पाइएला।
होइन है बुढी, त यति साह्रो रुखो किन बन्छस् है बुहारीमाथि? आखिर ऊ पनि कसैको चेली हो, उसको पनि मन छ, यति साह्रो त नगर न हो। अब तैँले यति साह्रो बुहारीलाई भन्दाखेरि हाम्रो घर भाँडिन्छ, गाउँ भाँडिन्छ, टोल भाँडिन्छ, देशै भाँडिन्छ बुढी। तँ आफू नारी भएर एउटा नारीको पिर त बुझ, नारी भएर नारीमाथि त खनिन्छस् होइन?
हो यो बुहारी हो, तर यो सौतेली बुहारी हो, यसको माया मलाई कसरी राख्छ? बरु मेरो छोराको बिहा गरिदेऊ न, अनि पो मैले बुहारीलाई कसरी माया गर्छु अनि बल्ल देख्न पाउँछु।
चुप लाग। तेरो यही सानो सोचले गर्दाखेरि घरमा यो रडाको मचिएको हो। तँ मसँग आइसकेपछि मेरो छोरालाई पनि आफ्नो छोरालाई जस्तो बराबर माया गर्नुपर्छ। यदि तैँले यो घरमा भएको छोरालाई आफ्नो छोरालाई जस्तै माया गर्थिस् भने बुहारीलाई पनि माया गर्थिस्।
अब एउटै घरीमा भएको केरा त बराबर देखिँदैन, अब कहाँ यो त मेरो सौतेलो छोरा, न त माया लाग्छ न त कहिले बराबर देखेको छु। यति कुरा तिमीले बुझिराख।
हजुर साथमा हुनुहुन्थ्यो भने मैले यस्तो वचन सहेर बस्नुपर्ने थिएन होला। हजुर बिना यो जिन्दगी अधुरो छ। अब छिट्टै फर्केर आउनु। हजुर बिना हजुरकी धना अधुरी छ।
सिनो भएको ठाउँमा गिद्ध घुम्छ, फुल भएको ठाउँमा भमरा। इज्जत भनेको ठुलो कुरा हो दाइ। एकचोटि दाग लाग्यो भने त्यसलाई मेटाउन सकिँदैन। समाजसेवा होइन, बरु छोरीहरूलाई जति सक्दो छिटो बिहे गरेर पठाइदिनुहोस्।
ए बुवा, भात खान जाऊँ, कति काम गरेको?
ए छोरी, भाइ बहिनी गाउँतिर घुम्न गएछन्, कतिखेर आउँछन्, आएपछि सँगै खाउँला नि।
बुवा, हजुरलाई ग्यास्ट्रिक छ, हजुरले खानु, मैले कुरुला नि, कुर्न परे पनि भाइहरूलाई।
ए छोरी, आतुरी छैन, अहिले तिमीसित सानो कुरा गर्नु थियो, पहिले कुरा गरेर बसौँ, अहिले खाउँला। हुर्के बढेका छोरी घर राख्नु भनेको गाउँले समाजलाई कुरा काट्ने बाटो मात्रै रहेछ। राम्रो घरको राम्रो घराना मान्छे आयो भने मैले त बिहा गरेर दिने सोच गरेको छु नि छोरी, के छ विचार?
बिहा स्याहाको कुरा नगर्नु बुवा, म चाहिँ समाजसेवा गरेर बस्ने हो।
समाज समाज भन्दै नबस छोरी, यही समाजले तिम्रो घृणा गरेको छ। बरु बिहे गरेर छिट्टै घर जम गर।
म त बिहा सिहा गर्दिनँ अहिले त।
होइन, के गफ गफ चल्दैछ बाबु छोरीको?
ए
हेर्न भाइ, खालि बुवाले बिहा गर बिहा गर मात्र भनिरहनुहुन्छ।
यो बा पनि।
राम्रो घरबाट आए दिनु पर्यो नि बाबु।
हो बा, अहिले बिहेको कुरा गर्न जरुरत छैन। दिदीलाई पहिला आफ्नो सपना पुरा गर्न दिनुस्।
त्यही त, यो समाजमा सबैले छोरी चेलीबेटी ठुलो भएको मात्र देख्छन्, कसैले सोध्छ छोरीका रहरहरू के छन्, इच्छा के छन् भनेर? हामी यो समाजभन्दा फरक हुनुपर्छ बा। पहिला हाम्रो दिदीहरूको इच्छा पुरा गर्न दिनुपर्छ, समाजसेवा गर्ने उहाँहरूको रहर पुरा गर्न दिनुपर्छ। त्यसपछि दिदीहरूलाई बोकेर डोली चढाएर मै बिहे गरिदिन्छु नि।
अब यो समाजले बुझ्नेछ, नारी चुलोमा मात्र सीमित छैनन्, बच्चा पाउने मिसिन पनि होइनन् भनेर।
हो त, तपाईँ पिर नगर्नुहोस् दिदी। यो समाजमा रहेको कुप्रथालाई हामी सबै मिलेर हटाउनुपर्छ। तपाईँहरू समाजको लागि के के गर्नुपर्छ सबै गर्नुहोस्, बाँकी यो मिनेको साथ तपाईँहरूलाई छ।
धेरै चुरीफुरी नगर, तेरो भविष्यको बारेमा पनि सोच। दिदीहरूलाई धेरै उक्साएर नबस।
भयो, अब भात खान जाम, बिहेको कुरा नगरौँ, मेरो इच्छाको कुरा हो, बिहा गरे गर्छु, नगरे गर्दिनँ।
ल ल, यो बाले पनि सबैलाई यस्तो गरौँ।
ल्याउनु बाबा, मैले खोज्छु।
हजुरआमा यहाँ काम गर्दै हुनुहुन्छ?
अँ नानी।
हजुरआमा, मामु, अङ्कल सबै बिरामी भएर हजुरले दुःख भयो है। मामु, अङ्कल सबै सन्चो भएको भए हजुरले दुःख गर्नु पर्दैन थियो, अनि हजुरले आराम गर्नुहुन्थ्यो है।
ठिकै छ त पिङ्कु छोरी, मैले सक्न जाने त मैले काम गरिहाल्छु नि। अलि पछि तिमी पनि ठुली हुन्छौ, तिमीले मैले जस्तै काम गर्छौ, म फेरि त्यति बेला बुढी हुन्छु, मैले फेरि आराम गर्छु।
आमा, तपाईँ हाम्रो भाग्य पनि कस्तो है, भिजेको कागजमा लेखिएको अक्षर जस्तै, न त राम्रोसँग बुझ्न सक्ने, न त मेटाउनै सक्ने।
हुन देऊ छोरी, जसको भाग्यमा जे लेखिएको छ त्यो भोग्नै पर्छ र हामीले त्यही भोगिरहेका छौँ।
छोरी, तिमीले धेरै पढेर हामी सबैको भाग्य उज्यालो बनाउनु पर्छ है।
मैले यो उमेरदेखि नै अँध्यारो भविष्य झेल्दै आएकी छु आमा। खै म कसरी अरूको भविष्य उज्यालो गराउन सक्ला र?
यस्ती राम्री ज्ञानी मेरी नातिनीले यस्तो कुरा गरेको सुहाउँदैन। बरु जाऊ, भित्र गएर होमवर्क गरेर बस।
हस्, हजुरले छिट्टो काम भ्याएर आउनु है।
हुन्छ।
ओहो विनोद दाइ, के हो दुई भाइ पुरा काममा काम मिलाएर हिँड्नु भयो त?
के भन्छ मिनुले, देखेनस् माइला खुट्टामा चोट लागेको, उपचार गर्न हस्पिटल जान लाग्यो।
ओहो, अनि कहाँ लोट्नुभयो माइली दाइ फेरि?
कहाँ हुने भाइ, त्यो मादेले घाँस लिएर आउँदाखेरि धकल दिएर लोडाइदियो नि।
हो नि भाइ, हिजो घाँस काटेर फर्किँदै गर्दा बाटोमा मादेले धकेलिदिएर लोटाइदिएछ नि।
धेरै गाउँमा हामी जस्ता गरिब दुखीलाई सजिलैसँग बाँच्न नदिने भयो दाइ। के साह्रो घमण्ड देखाएका हुन् तिनीहरूले। अस्ति मेरी दिदीलाई पुरा गिद्धे नजर लगाएछ। यिनीहरूको शासन कहिलेसम्म हो दाइ? हामी यसरी हेपिएर बस्नु हुँदैन दाइ। तपाईँ हामी मिलेर लाग्नुपर्छ अब यिनीहरूको विरुद्धमा।
हो भाइ, ठिक भनिस्। यो खुट्टो सन्चो हुन मात्र दे, त्यो मादेलाई के गर्नुपर्छ, कसरी ठिक पार्नुपर्छ।
हो अहिले यो अवस्थामा तातो रिस नगर। यो राणा शासन कसरी ठिक पार्नुपर्छ त्यो हामीलाई पनि थाहा छ, त्यो पछि सल्लाह गरौँला भाइ।
यो घाउभन्दा पनि बढी यो मन दुखेको छ दाइ। तर त्यो मादेलाई मैले छोड्नेवाला छैन पछि।
ल विनोद दाइ, पहिला माइली दाइको उपचार गरेर आउनुहोस्, त्यसपछि यो गाउँको उपचार गरौँला। हुन्छ भाइ, राम्रोसित जानुहोस् है। ए दाइ फर्किनुहोस् त, मसँग यति 200 रुपियाँ छ, दाइको उपचार गर्नुहोस् है।
हस्, धन्यवाद।
कागज काट्ने बन्चरो त दाउरा काट्ने कोइसी, कागज काट्ने बन्चरो त दाउरा काट्ने कोइसी, श्रीमतीले पाडो पाई छक्क परे भैँसी।
ए राइली काकी, विनोद दाई, दिल्ली दाई, ए यो घर चापिला आइछ। खोइ तेरो घरका म दाई होइन के भन्छ घरका मान्छे खै? या यस्ता पागलसँग के कुरा गर्ने, पागल पागल भन्यो भने आफै पागल बनाउँछन्। ए अस्ति मादेको लै लैमा लाएर माइलीलाई धकेलियो, अहिले आएर पछि त लगाइरह। यसो भेटेर कुरा गरौँ भनेको यो घर ताल चलाएछ। म त बाहेक कोही छैन, यस्तासँग के कुरा गर्ने, गएँ म त।
यो जति स्याहार गर्दा पनि भएन, यो फुल यस्तो पानी हालेको हालै छु, स्याहार गरेको गरेै छु, र पनि यस्तो भयो। हुन त हाम्रो घरका छोराछोरी पनि त्यस्तै छन्, के गर्नु खै। होइन, यो मिने पनि कता गएछ? ओइ मिने,
हजुर बा,
आइज यहाँ बस।
यसो टिकटक हेरौँ भनेको बाले फेरि बोलाइहाल्नु भयो।
टिकटक मात्रै हेरेर जिन्दगी जान्छ? केही गर्नु पर्ला नि।
होइन, के गरौँ त बाए, मैले बिहानभरि भैँसलाई घाँस काटेर आएकै हुँ, यसो एकछिन फुर्सदको बेला टिकटक हेर्छु भनेको फेरि टिकटक हेरेर हुन्छ भन्नुहुन्छ।
हे, टिकटक चलाएर गाउँको मान्छेसित मुखमुखी लाएर जिन्दगी चल्छ? केही गर्नु पर्दैन जिन्दगीमा? केही त गर्ने गर हौ। उहाँ काठमाडौँमा मेरो साथीले काम लगाइदिन्छु भनेछ, छोरालाई पठाइदे भनेछ। त तुरुन्त काठमाडौँ गइहाल, यहाँ हल्लिएर बसेर हुन्छ यसरी?
या बा, म जान्न काठमाडौँ साठमाडौँ, यहीँ बस्ने हो। दिदीहरूलाई समाजसेवामा सहयोग गर्ने हो मैले। हामी जस्ता युवाहरू सबै सहर विदेश जान लाग्यो भने गाउँमा कोही मर्दा पर्दा कसले हो?
ए, त सहर जान्नस्? यदि त सहर गएनस् भने तेरो बाउको मरेको मुख देख्नेछस्।
ओहो, बा त साँच्चीकै रिसाउनु भयो। मर्नभन्दा बौलाउन जाति भन्छन्। एकचोटि सहर गइदिन्छु, फेरि घर चलाउन पनि गाह्रै छ, केही समय उतै बसेर आउनु पर्ला।
कुँडो पकाएर भ्याइहोली भनेको त त्यसको नाठोलाई सम्झिछ।
नकराउनु न आमा, दाउरै बोलेन, धुवाँ भयो अनि टाउको दुखेर बस्यो।
तेरो बाउले सम्पत्ति भोजेछ र खुब बसी बसी खाइछस्।
जे भने पनि मेरो बाबुआमालाई नछुनु है, मलाई भन्नु न जे भने पनि।
बाबुआमा त के तेरो शाखा सन्तानलाई छुन्छु मैले। छोरी पनि कस्ता पाका हुन्, केही गर्न नजानी कि केही नजानी कि ढङ्ग न भङ्ग कि के गरेर घर खान्छ यसले?
तपाईँको बाउले थुपारिदिनु भएको थियो र मेरो बाउले थुपारिदिनु यहाँ ल्याएर।
अझ हुँदा नहुँदा मेरो बाबुआमालाई सुद्धा छुन थालिस्।
तपाईँले पनि मेरो बाउलाई
के गर्न खोजेको छ तैँले मलाई?